दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी यो दुःखद घटना घटेको घटनास्थलमा छौँ र चैत 10 गते घटेको घटना हो। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 केवरे र जगत भन्ज्याङको बिचमा पर्ने मचकोटमा घटेको घटना हो। दर्शकवृन्द, हामीले तपाईँलाई देखाइरहेका छौँ। आज चैतको 19 गते हो, 2081 चैत 19 गते र यति बेला यो गाडी तान्ने काम भइरहेको छ र हामीले तपाईँहरूलाई योभन्दा पहिला पनि हामीले फलोअप गरिरहेका थियौँ र यहाँ चाहिँ अब दुई चारजना यहाँ आउनु भएको छ। यहाँले चाहिँ यो गाडीलाई चाहिँ यो के हो घिर्नी समथिङ के लगाएर चाहिँ अब माथि तान्ने काम भइरहेको छ। यो गाडी धेरै तल पुगेको हामीले योभन्दा पहिला नै हामीले अपडेट गरेका थियौँ र आज पनि हामी थोरै अपडेटको लागि थोरै आएका छौँ। गाडी तानेर लगभग लगभग आधासम्म ल्याउनु भएको रहेछ बिचरा। अहिले चाहिँ तपाईँलाई थोरै म फोकस गर्न चाहेँ, थोरै माथि हेर्नुहोस् त, जहाँ म अहिले थोरै अम्लोबाट थोरै फोकस गरिरहेको छु। उहाँ ठ्याक्कै वहाँनिर पुऱ्याउने यो गाडी चाहिँ यहाँबाट तानेर यो घिर्नी लगाउनु भएको छ यहाँले चाहिँ। भाइ नमस्कार, आराम हुनुहुन्छ?
एकदम।
शुभ नाम भनिदिनुहोस् न तपाईँको।
मेरो चाहिँ रितेश परियार।
गाडी निकाल्नको लागि आउनु भएको छ। तपाईँ हिजो पनि आउनु भएको थियो?
हजुर हजुर।
एकदम अप्ठ्यारो ठाउँमा छ नि है, अप्ठ्यारो ठाउँमा छ।
एकदम अप्ठ्यारो दाइ। हिजो त अझ उतापट्टिको भिरबाट हिँडेर हिँडेर त्यता त्यता गरेर टोचन सोचन लाएर निकालेको।
ए हजुर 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 हजुर
अहिले पनि देख्न सक्नुहुन्छ होइन, त्यहाँ हेर्नु होइन।
हजुर। तपाईँ हिजो पनि आउनुभएको थियो? ए हिजो पनि आउनुभएको थियो।
हजुर।
तपाईँ हिजो पनि तान्नको लागि आउनुभएको थियो है? यो त तर यो गाडी त धेरै तल थियो नि है, कसरी तान्नुभयो?
हजुर हजुर। एकदम।
एक घिर्नी लगाएर तान्नुभएको?
हजुर, घिर्नी लगाएरै वहीँबाट यो टोचन लगाएरै माथिसम्म तानेको दाइ।
तर कति घन्टामा यहाँसम्म ल्याउन सफल भयो? कति घन्टामा?
अब घन्टा त खोइ दाइ, त्यो त्यस्तै हो, हिजोको दिउँसभरि चाहिँ लाग्यो।
दिउँसभरि लाग्यो।
हजुर।
Okay okay. दर्शक पनि हेर्न सक्नुहुन्छ बिचरा यहाँ एकदम कसिनु भएको छ। यहाँ सरहरू चार पाँचजना यहाँ आउनु भएको छ तल र ल हेर्नुहोस् त गाडी यस्तो अवस्थामा छ। अब तपाईँलाई हामीले पहिला पनि अपडेट गरिसकेका छौँ। ल हेर्नुहोस्, यो घिर्नी लगाउनु भएको छ, यहाँ हुनुहुन्छ भाइहरू।
हजुर।
हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ। ल हेर्नुहोस्, यो गाडीको अवस्था एकदम बिजोको अवस्था छ। ल हेर्नुहोस्, उहाँ चाहिँ बिचरा एकदम तल बस्नु भएको छ। थोरै अब धेरै छैन, अब लगभग लगभग तपाईँको कति मिटर छ भन्दाखेरि अन्दाजी तपाईँको लगभग लगभग 40 मिटरभन्दा हुन्छ होला, खासै त्यति छैन। अब चाहिँ यो गाडीलाई चाहिँ तानेर चाहिँ माथि ल्याउने काम भइरहेछ। थोरै हामी तपाईँलाई चाहिँ यति बेला फिल्डबाट नै थोरै अपडेट गरिरहेछौँ। हाम्रो चाहिँ यो लास्ट अपडेट हो। यो घिर्नीमा लगाएर माथि पनि त्यहाँ खन्नु भएको छ। खनेर सपोर्टिङ मार्फत गाडीलाई चाहिँ माथि तान्ने काम भइरहेछ। थोरै चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो अपडेट चाहिँ यहीँ प्रत्यक्ष फिल्डबाट नै दिइरहेछौँ। ल हेर्नुहोस्, थोरै म अगाडि जान चाहन्छु। भाइ के छ, आराम हुनुहुन्छ? शुभ नाम भन्दैन न।
सनम तिवारी।
सनम तिवारी।
अच्छा।
कसिनु भएको छ है?
हजुर।
हिजो पनि आउनुभएको थियो?
हजुर, हिजो बिहान।
हिजो पनि आउनुभएको थियो।
हजुर।
हिजो कति घन्टामा निकाल्न सफल भयो हामी तलबाट माथिसम्म गाडी?
यो त बिहानदेखि बेलुकै भनौँ न, 10 बजी, 10 बजीदेखि।
बिहानदेखि बेलुकासम्म है?
हजुर।
तर यो त हामीले यो घिर्नी लगाएर तान्नुपर्ने छ है, तर यतिको त हजुर
हजुर, घिरी लाउनुपर्छ, नत्र त सकिन्न।
घिर्नी लाउनु पर्ने छ। हजुर। ए हाम्रो दुईजना सरहरू पनि तल जानुभएको छ बिचरा, कसिनु भएको छ, बिहानैदेखि लागिरहनु भएको छ बिचरा। ल हेर्नुहोस्, यो गाडीको तलपट्टि यो गाडी, ए आज तेस्रो दिन हो?
आज तेस्रो दिन।
ए चौथो दिन।
चौथो पो।
जसै पनि आज चाहिँ चौथो दिन हो है। यो गाडी निकाल्ने काम भएको चाहिँ आज चौथो दिन रहेछ। हामी चाहिँ ठ्याक्कै लास्ट अपडेटमा आएको छौँ। ल हेर्नुहोस्, यो घिर्नी लगाएर यहाँबाट चाहिँ यसरी गाडी चाहिँ तान्ने क्रम भइरहेको छ। र अब तपाईँलाई थाहा नै छ, एकजना महिलाको घटनास्थलमा दुःखद निधन पनि भएको थियो होइन, तपाईँलाई हामीले अपडेट पनि गरिसकेका थियौँ। र त्यसै गरेर ड्राइभर हुनुहुन्छ, चालक हुनुहुन्छ, उहाँको चाहिँ अब कन्डिसन ठिकै छ अहिले चाहिँ। अझै पनि उहाँ चाहिँ डिस्चार्ज हुनुभएको छैन भन्ने चाहिँ खबर आएको छ हामीले यहाँको स्थानीयसँग थोरै बुझ्दाखेरि। र अरू कुरा सबै ठिकै छ। अब पहिला गाडी निकालौँ, त्यसपछिको कुरा चाहिँ फेरि पछि गरौँला। Thanks for watching.